Good morning everyone, it's me Janak known as JJ. आजको मेरो मिनी भ्लगको चाहिँ तेस्रो दिन अनि म पनि उठेर चाहिँ फ्रेस भइसकेँ। कतिपयले बिहानै चिया कफी पिउनुहुन्छ होला, तर जेजेले चाहिँ त्यस्तो पिउन्न। जेजेले चाहिँ सधैँ 1 लिटर पानी चाहिँ पिउँछ, किनभने हाम्रो शरीरमा 70% हिस्सा चाहिँ पानीको हुन्छ। स्वस्थ जीवनको जिम्मेवारी आफूले लिनुपर्छ। अनि मेरो बिहानको स्न्याक भने पनि खाना खाजा अब जे भने पनि डाइट भने पनि यही मेरो रहेको छ चना। यसै शरीरलाई पनि तागत दिने अनि दिमागलाई पनि। मेरो डाइटलाई पाक्नलाई राखेँ अनि म भने ल्यापटपमा चाहिँ हल्का टास्कहरू बाँकी थियो, त्यो कम्प्लिट गर्नुतिर लागेँ। टास्क कम्प्लिट गर्न पाएको थिएन, डाइट चाहिँ कम्प्लिट भइसक्यो पाकेर। हल्का भोक अनि ज्यान बनाउने सोख, फटाफट खान थालिहालेँ। विद्यार्थी जीवन पनि कहाँ बसमा खान पाइन्छ र हौ, तर खाएर सक्न पाएको थिएन, क्लास जानलाई रेडी भइसकेँ। विद्यार्थी जीवनको पीडा नै बेग्लै हुन्छ, पढ्न थालेछ एकातिर सोच भने अनेक, खै मलाई मात्र हो कि सबैलाई हो, I don't know है। तर धैर्य भने चाहिँ सबैले चाहिँ चाहिन्छ है, यो चाहिँ सबैले चाहिँ गर्नु होला। अनि म भने आजको क्लासतिर लागेँ। 30 मिनटको हिँडाइपछि म चाहिँ क्लासमा पुगेँ। अनि टन्न पानी खाएपछि सबैले हुने एउटै समस्या भनेको पिसाब। सो क्लास पुग्न साथ वासरुमको दर्शन पनि गरिहालेँ मैले। अनि फटाफट आफ्नो काम कर्तव्यतिर फर्किहालेँ। आजको म न्यू लुक्समा छु है, किन भन्नुहुन्छ भने आज चाहिँ मेरो नयाँ सेसन पनि थियो। अनि कानमा हेडफोन, डेस्कटपमा ल्यापटप अनि चेयरमा भने चाहिँ ड्रिम बोय है। यसरी बस्ने मेरो चाहिँ एउटा सपना भनौँ न। भाग्यले साथ दिन्छ दिन्न चाहिँ थाहा छैन, तर प्रयास र धैर्य चाहिँ मेरो जारी नै हुनेछ। मेरो क्लास सकिसकेपछि करिब 11 बजिसकेको थियो पेटमा अनि अलिकति भोक पनि, तर भगवानको दर्शन नगरी घर जान नै नपाइने नमिल्ने। अनि भक्ति हुन पनि कति गाह्रो क्या। यसरी नै आजको मेरो डे 3 चाहिँ सकिन्छ है। सबैजना राम्रोसँग बस्नु होला। सबैलाई चाहिँ आजको शुभकामना। So good bye, good bye किन बाई।